Guys, welcome back to the channel and another vlog. So बिहान बिहान हामी यही हो, चुल्हा फुक्ने, तरकारी बनाउनेदेखि सुरु हुन्छ। बिहान चाहिँ नि मैले करेला र आलु बनाएँ, यस्तो देखिन्छ। टोकी करेला आलु हेर्नु कस्तो मिठो देखियो। थोरै टमाटर टिप्छु, हजुरहरूलाई देखाउँछु त। टमाटर हाम्रोमा कति फलेछ, धेरै त होइन, यति छ, यति हो। उता उता नि थियो के अरे, बुट्टाहरू सबै शीतले मऱ्यो, बिचमा घामै लाग्थेन नि अस्ति नै जाडो महिनामा त्यतिखेर। अब यिनलाई टिप्ने। यो त सानै रहेछ, धेरै ठुलो नै नभएको के यिनीहरू चाहिँ नि। यो खासमा अलिकति ठुलो हुने हो, तर यसको साइज चाहिँ यति यति भएछ। यो चाहिँ यति ठुलो रहेछ अरूभन्दा। यिनीहरू पनि धेरै सानो। सायद यतापट्टि पनि छ क्या हो पाकेको टमाटर। ल, यहाँ पनि रहेछ थोरै। अब चाहिँ टमाटर महँगो हुने बेला हुन लाग्यो, किनकि यो पनि पाक्छ, यत्तिकै राखिदियो भने यो पनि पाक्छ आफै। यो चाहिँ अलिक काँचै रहेछ। अहिलेलाई चाहिँ यति छ, एउटा छुट्टै रहेछ यता। यति भयो हाम्रो टमाटर। कता देखेँ थिएँ? यहाँ एउटा छुट्टै छ नि त, टिप्न। भाँडा लिएर छैन नि त, त्यही भएर यो चाहिँ हामीले सानो सानोमा यस्तै सामान उठाएर हिँड्थ्यौँ नि, त्यस्तै गरेर हिँडेछु म चाहिँ नि। मैले चाहिँ नि भिनाजुलाई बोलाएर अब भिनाजुको क्लिन्जिङ गरेर भिनाजुलाई राम्रो बनाइदिउँ भनेर भिनाजुलाई बोलाएँ। यहाँ चाहिँ नि मैले भिडियो सुट गरिराख्ने क्रममा चाहिँ नि भिनाजुले पनि आफ्नो फोन झिकेर मलाई सुट गरिराख्नु भएको थियो।
हामीले प्रडक्ट चाहिँ यो युज गर्न लागेको है, सुम्निमाको गोल्ड क्लिन्जिङ मिल्क। साउन्ड नगर्नु न एकछिन, यहाँ मेरो भिडियोमा कपिराइट आउँछ फेरि। प्रडक्ट जान्छ अब बेलाको फेस। बोल्न मिल्छ कि बोल्नु न, स्पिकर अन गरेर बोल्न मिल्छ।
हेलो, अरे
अब यसरी
म साँझ आउँछु के, अहिले त भ्याउँदैन।
पानी थोरै हातमा लिएर अप्लाई गर्ने।
कतिखेर काटेको काटी हेर। ए के अरे, म अहिले दिउँसोतिर आउँछु के, दिउँसोतिर आउँछु अहिले।
मलाई दे।
खाना खान त कहाँ खाना खान आउने र आउँदा? अँ के त्यही 2-3 बजीतिर आउँछु। होइन तिन
अब आउँछु भन्नु ल, एकछिन आउँछु भन्नु,
अँ अँ
एक बजीतिर। आँखा बन्द गर्नु है।
कहाँ मेडिकल लाने? अँ कति बेला लाने हस्पिटल? के गर्ने, गर लागेपछि यस्तै।
अब यो फर्स्ट चोपट्टिको चाहिँ वास गर्ने। अब हामीले सेकेन्डचोटि अप्लाई गरेर फेरि सेम प्रोसेस गर्ने।
भएर
अब हामीले यो पनि पुसेर स्क्रब युज गर्नुपर्छ। अब हामीले हिमालयको ट्यान रिमुभवाला ओरेन्ज फेस स्क्रब युज गर्न जाँदैछौँ।
कसको लाइनमा बसेको त? मेरो आइडी होला। Orange colour, orange
scrubbing गर्दाखेरि चाहिँ हजुरहरूले यो पाम चाहिँ युज गर्नु हुँदैन, ओन्ली फिङ्गरले एकदम हल्का हातले चाहिँ युज गरेर मजाले स्क्रब गर्न मिल्छ है।
सुन्तलाको छ।
यसरी यसलाई अप्लाई गर्ने। यो चाहिँ नि आइबलमा र आइज एरियामा चाहिँ नि युज गर्न मिल्दैन, किनकि हल्का रफ हुन्छ नि त।
हेलो, अँ घरै छु।
हामीले स्क्रब पनि यसले पुसिसक्यौँ। यसपछि चाहिँ नि हजुरहरूले मुल्तानी मिट्टी अथवा अरू केही फेस प्याक, टर्मरिक प्याकहरू भिडियो पुरा के फेसियल ट्रिटमेन्ट देखाए जस्तो भयो, क्लिन्जिङ देखाए जस्तो भयो। ल अब हामीले फेस देखाउँछौँ। ल हेर्नु कति ग्लो आइसकेको छ, सफा भइसकेको छ भेनाको मुख चाहिँ। मैले चाहिँ नि अहिले ट्यान रिमुभल ओरेन्जको पिल अफ मास्क लिएँ हिमालयकै। हजुरहरूले चाहिँ अरू कुनै प्याक युज पनि गर्न सक्नुहुन्छ। ढिलो खाना खानु खाने भयो।
मैले भ्याउँदैन।
ए त तपाईँ मास्क लगाएपछि चाहिँ नि एकछिन यसलाई ड्राई हुन दिने, अनि ड्राई भएपछि यो चाहिँ मजाले निस्कन्छ स्किन जस्तै। हामीले फेरि दिदीको गर्न लाग्यौँ त्यस्तै। यो चाहिँ कभर फोहोर हुन्छ हामी भनेर हामीले कभर नराखेको, कस्तो नराम्रो देखिरहेको छौँ। यही हो। अब दिदीकोमा पनि सेम त्यस्तै गर्ने, नाक कान आँखा घाँटी सबै बन्द गर्न भन्ने, घाँटी नै बन्द गर्ने र। भेनाको मुख त डम्म भएको थियो, हातै आँटेको थियो, मजा आउँथ्यो। यसको त सानो भएको थियो मलाई। त्यहाँको त्यो यो खुट्टा तान्ने लिएर आइदिनु। दिदीको पनि सेम प्रोसेस गरेर हामीले दिदीको पनि सेम प्रोसेस गरेर क्लिन्जिङ गऱ्यौँ, स्क्रब गऱ्यौँ। त्यसपछि चाहिँ नि दिदीलाई पनि पिल अफ मास्क लगाइदिएको सकियो।
देखाउनु हजुरको अब यता कस्तो हुनुभयो? हो भेना टल्किनु भयो। ल भोट्केलाई भोट्केलाई घन्टीलाई धन्न लोटेको म सुतेर फेसियल ए के अरे फेस क्लिन्जिङ गरिदिएर भेना र दिदीको नुहाएर सुतेँ म त। अनि सुतेर त यस्तो भएको छु। अब फेरि खेततिर आएको। अस्ति नै अब यो खेतको गरेर भ्याइयो नि त। यसमा चाहिँ नि सिपचनाहरू, चना अनि गएर मसुरो के के हुन पर्ने हो, मटर सबै छ। अब त्यो पल्लो खेतमा गएर अलिकति उस गर्ने, घाँस गोड्ने, त्यसपछि फेरि यो भैँसीवाला घाँस काट्नुपर्छ। थाहै छ हजुरहरूलाई म कति काट्नुपर्छ घाँस भनेर। दिदीले यो झोला मगाएपछि खै के गर्नलाई आएको थियो, धनियाँ टिप्न हो कि साग टिप्न हो कि के गर्न। Let's see. पुग्यो। ए झोला मगाएकै साग हाल्नलाई हो। के गरेछ त यसले?
नाटक।
खै बेबी यता हेर त बेबी।
बेबी
अब मैले बर्फी लिएर आएको। अब यो बर्फी ला आधा।
म त रोटी खाएर आएको खा।
अब यो मैले खाने।
त्यहाँ यस्तो फाल्दाखेरि यहाँ उडेर आएर हेर फलेछ बाबुले खाने।
के आयो र बेबी?
गहुँ भएन।
गहुँ उताको गहुँ यता आयो उडेर।
बाबुले भनेर आएको के? बाबुले ठुलो
यो सिपचना हो के अरे, फुलेको बेथे। अब 5 बजेसम्म यही गर्ने, 4 बजे त्यसपछि उताको घाँस काट्ने। हाम्रो जिन्दगी यही हो।
भित्र चिलाएको क्या, भित्र चिलाएको के खानु?
कसले गाडी लिएर हिँड्यो गरे?
भोटेमा घन्टीमा कहाँमा बस्छौ? बुबु खान्छौ, बुबु खान्छौ।
अर्काले गाडी लिएर हिँडे नयाँ भनेर रुनी भाइ।
कस्तो खाली गाडी थियो र? गाडी अनि अर्को गाडी ल्यायो भने त चोर भनिहाल्छ नि तिमीलाई। नल्याऊ है अर्काको गाडी है। भोलि पर्सि डेडीलाई किन्न पठाउँछु मैले, हुन्छ? हुन्छ। आज त डेडी पनि छैनन्, मम्मी खेतमा यस्तो हातले घाँस गोडेछ, कताबाट ल्याइदिने हो र? भन्छु है ठुलो मम्मी, बाबुलाई आर्मीवाला गाडी ल्याइदिनु है आउने बेलामा, बाबुलाई आर्मीवाला ग्रिन कलरको।
हुन्छ बेबी।
ठुलो मम्मीले हुन्छ अरे।
ठुल मामुले ल्याइदिनुहुन्छ इन्डियाबाट।
यो हेर न कस्तो खाले बोटा हो भाइ यो, हेर न।
त गाना बजे मजाले। अहिले त भोटको उस चले नि त, चुनाव चले।
ए अहिले माग्न जाम्ला तर म हाम्रो।
ए साग पनि यति भयो। अब उता गएर अर्को घाँस काट्ने। अब कपाल त मेरो जुरेलीले पङ्ख फुर्र फैलायो भने भएको। घाँस हाम्रो यति बनायौँ हामीले, अझै यहाँ यति हो। ए चुनाव लागेर उतातिर अब कि बालेन सरकार, अब कि बार बालेन सरकार भनेर धुमधडाक छ। घर पुगियो। उफ, अब फेरि पकाउनेको टेन्सन। ऊ गाना अब कि बार बालेन सरकार भनेर चोक चोकतिर आएन, अहिले त घरमा नै आउँछन् होला। आज परिसक्यो, त्यही भएर अब तरकारी बनाउनेछु। Today we are cooking broccoli. त्यहाँदेखि ब्रोकौली काटिसकेँ। म चाहिँ केही फाल्दैन ल, म चाहिँ सबै हाल्छु। यो चाहिँ लामो भयो रहेछ, कसैले पनि केही फाल्नुहुन्न अरे। यो तरकारी चाहिँ सबै मजाले खानुपर्छ यसरी। भात बसालिसकेँ। यो चाहिँ हाम्रो गोबर ग्यास हो। अब यो चाहिँ बाहिर चुल्हामा बनाउँछु। तरकारी बसालिसकेँ मैले चाहिँ नि। अब चाहिँ म यही भिडियो एन्ड गर्छु। Bye bye.